अहिले पोखराका विभिन्न क्षेत्रहरूमा विशेष गरी फिर्के खोला अतिक्रमण गरेर बनाइएका संरचनाहरू हटाउने काम भइरहेको छ भने अहिले जुन क्षेत्रमा मैले तपाईँहरू माझमा भिडियो बनाइरहेको छु, विशेष गरी यो क्षेत्रमा यो लायन्स क्लब लगायतका विभिन्न सामाजिक सङ्घ संस्थाहरूले फिर्के खोलामाथि बनाइएका जुन संरचनाहरू थिए ती संरचनाहरूलाई हटाउने सिलसिलामा पोखरा महानगरपालिकाको टिमसहित पोखरा नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगरको प्रहरी टोली अहिले यो क्षेत्रमा आएर यो घरहरू भत्काउने काम भइरहेको छ भने फिर्के खोलाकै किनारबाट जसरी संरचनाहरू उठाइएर यी संरचनाहरू बनाइएका थिए, पिल्लर उठाइएर संरचनाहरू बनाइएका थिए, आजबाट पोखरामा यी संरचनाहरू हटाउनका लागि डोजर चलिसकेको छ। अब विभिन्न क्षेत्रहरूमा पनि डोजर चलाउने भन्ने गरी जसरी महानगरले 35 दिने अल्टिमेटम दिइरहेको छ। आज पोखराको यो फिर्के क्षेत्रबाट तपाईँहरू माझमा हामीले यो भिडियोलाई प्रस्तुत गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ महानगरका 3वटा डोजरहरू यो क्षेत्रमा चलिरहेका छन् र यो संरचनालाई भत्काउने कामहरू भइरहेको छ।